नेतृत्वको विषयमा सहमति नजुट्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ, धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल र जेनजी प्रतिनिधि सुदन गुरुङलाई मिलाएर एउटै दल बनाउने गृह कार्य अलपत्र परेको छ। झन्डै 3 हप्तादेखि विभिन्न चरणमा निरन्तर छलफल भए पनि पार्टी प्रमुख को बन्ने भन्ने विषयमा अझै कुरा मिलेको छैन। आगामी फागुन 21 गतेका लागि तय भएको चुनावका लागि नयाँ दल नखोल्ने, बरु रासोपामै मिसिएर चुनाव लड्न सबै सहमत भइसकेका छन्। रासोपा, कुलमान, बालेन, गोपी, जेनजीका समूह, विवेकशील र पुराना पार्टीका पनि केही राम्रा व्यक्तिहरू मिलाएर एउटै शक्ति बनाउन लगभग समझदारी बनिसकेको भनिन्छ। छलफलमा सक्रिय एक नेताले भने दलको नाम रासोपा नै राख्ने सहमति पनि छ, तर केही शर्तमा अझै कुरा मिलेको छैन। रवि लामिछाने नभए रासोपा नचल्ने कुरामा यी सबै एकमत छन्। त्यही भएर रविलाई पार्टीमा सम्मानजनक सहभागिता गराउन पनि उनीहरू तयार छन्। तर रासोपा सभापति रवि लामिछानेमाथि मुद्दा चलेकाले किनारा नलागेसम्म कार्यकारी भूमिकामा नबस्न उनीहरूले आग्रह गरिरहेका छन्। रविलाई संरक्षक वा सर्वोच्च नेता बन्न आग्रह गरिएको छ, तर कार्यकारी भूमिका छाड्न रवि तयार भएका छैनन्। मुख्य अड्को त्यही भएको छलफलमा रहेका अर्का एक नेताले बताए। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको कसुरमा रवि एक वर्षदेखि कारागारमा छन्। सबैलाई समेट्नका लागि रविलाई केही समय कार्यकारी जिम्मेवारीमा नरहँदा राम्रो हुन्छ भन्ने बालेनका सहयोगी कुमार बेनदेखि हामी नेपाल अभियानका संयोजक सुदन गुरुङ लगायतले सुझाव दिएका छन्। तपाईलाई पार्टीबाट हटाउन खोजेका होइनौँ, तपाईको महानताले सबैलाई समेट्न सक्छ, अलिकति कानुनी प्रक्रिया सहज हुने अवस्था हुन सक्छ, त्यसपछि तपाईलाई फेरि कार्यकारी सभापतिमा फर्कन कसैले रोक्दैन। तर अहिलेलाई तपाई नै सभापति हुँदा नयाँ आउने व्यक्तिलाई गाह्रो हुन्छ भनेर विभिन्न तहबाट आग्रह गरेका छौँ, त्यसमै कुरा मिलिसकेको छैन, ती नेताले भनेका छन्। बालेन निकट उनीहरूले ऊर्जामन्त्री कुलमान घिसिङलाई रासोपाको सभापति बनाउन प्रस्ताव गरेका छन्। त्यसो हुँदा पार्टी सर्वस्वीकार्य बन्ने र नेतृत्वमा कुनै समस्या नहुँदा चुनावमा आरामदायी बहुमत ल्याउन सकिने उनीहरूको बुझाइ छ। दशैं पछाडि कुमार बेन नक्खु कारागारमै पुगेर सभापति रवि लामिछानेसँग भेट गरेका रहेछन्। उनले मिलेर जाउँ भन्ने प्रस्ताव राखेका थिए। भेटबारे रासोपाका एक नेताले भने रवि संरक्षक बस्नु पर्यो, कुलमानलाई सभापति बनाउनु पर्यो भनेर प्रस्ताव पनि राखियो। यसरी जाँदा सबै मिल्न सकिन्छ, ठुलो पार्टी पनि बन्छ र चुनावमा तीन दललाई सजिलै पराजित गर्न पनि सकिन्छ, उनले रवि समक्ष प्रस्ताव राखेका थिए। रासोपा छाडेर बसेकी सुमना श्रेष्ठ, फिल्म निर्देशक निश्चल बस्नेत, केही कलाकारहरू पनि रवि कार्यकारी भूमिकामा नरहे त्यही पार्टीमा चुनाव लड्न सकिने पक्षमा छन्। यो प्रस्तावमा रवि नकारात्मक भए पनि उनका नजिकका व्यक्तिहरूका कारणले समस्या भइरहेको वार्तामा संलग्नहरू बताउँछन्। रासोपा बाहेक अन्य दल बनेमा नयाँ नयाँ दल जुट्दा भोट बाँडिने र त्यसले पुरानै दललाई फाइदा पुग्ने वार्तामा सहभागी नेताहरूको बुझाइ छ। कुलमानको लिडरसिपमा रासोपा चुनावमा जानुपर्छ भनेर प्रस्ताव गरिएको छ, यसमा सहमति जुटिसकेको छैन। अर्का एक नेताले भने बल रासोपाको कोर्टमा आएर अड्किएको छ, यो हाम्रो प्रयास सफल नभए राष्ट्रिय राजनीति नै अर्कै होला जस्तो छ। कार्तिक 15 गतेसम्म हेरौँ, सबैलाई नसमेट्ने हो र रासोपाले नै अट्काउने हो भने त अर्को शक्ति बन्छ नै। जेनजी, बालेन लगायत अर्को दल बनाउन जान्छन्। प्रस्ताव लिएर भेट्न पुगेका कुमार बेन लगायतसँग रविले आफ्नो मुद्दा किनारा लगाउन भइरहेका प्रयासबारे पनि चासो राखेका थिए। म प्रति अन्याय भएको छ, सरकारले मलाई निकालिदिनु पर्यो नि, रविको भनाइ छ। मेरो मुद्दा छिटोभन्दा छिटो राफसाफ हुनुपर्छ। केपी ओलीसँग सबैभन्दा बढी लड्ने व्यक्ति मै हुँ। जेनजी भन्दा बढी म लडेको छु। ठुलो पार्टी बनाउने कुरामा म जे पनि गर्न तयार छु, तर कारागारभित्र बसेर सभापति छोड्ने कुरा न्यायोचित हुँदै होइन, रविले भनेका छन्।
अहिलेकै अवस्थामा तत्काल रविलाई कारागारबाट निकाल्न गाह्रो हुने बालेन कुलमान निकटहरूको बुझाइ छ। तथापि अझै केही दिन रासोपा सहित विभिन्न शक्ति मिलाउनका लागि प्रयास गर्ने यस कार्यमा संलग्न रहेकाहरूले बताइरहेका छन्। रासोपाका सहमहामन्त्री गणेश पराजुलीले पनि विभिन्न पक्षसँग सहकार्यको विषयमा छलफल भइरहेको बताएका छन्। कंग्रेस, एमाले र माओवादीको विरासत तोड्न पनि मिल्नै पर्ने निष्कर्ष निकालेको उनीहरूको भनाइ छ। कुलमान घिसिङ लगायत नयाँ शक्ति बनाउने यो अभियानमा जोडिएका सबै रासोपासँग प्रत्यक्ष संवादमा रहेको बताइएको छ। जेनजीको प्रतिनिधि मध्येका पुरुषोत्तम यादवले पनि रासोपा, कुलमान, बालेन्द्र लगायतलाई एकै ठाउँमा मिलाउने प्रयास गरिरहेको बताएका छन्। तर यस विषयमा रासोपाका सबै नेताहरू सकारात्मक भने छैनन्। रवि लामिछानेलाई सभापति छाड्न लगाएर बाहिरबाट आएकाहरूलाई सुम्पिने पक्षमा आफूहरू नरहेको रासोपाका एक केन्द्रीय सदस्यले ठोकुवा गरेरै भनेका छन्। रासोपाले सभापति छाडेर अर्को व्यक्तिलाई भित्र्याउँदैन, उनले भने सभापतिको बार्गेनिङ गरेर उपसभापति लिने दाउ पनि हुन सक्छ।
जो निर्वाचनप्रति प्रतिबद्ध हुनुपर्छ र निर्वाचन नेपाल सरकारले निर्वाचन तय गरिसकेको हुँदै गर्दाखेरि निर्वाचन सम्बन्धी गतिविधिलाई तीव्रता दिने गरी पार्टीले काम गर्नुपर्छ भनेर हामीले बेसी छलफल गऱ्यौँ र कार्तिक मसान्तसम्म तय भएको यो मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रियामा सहजीकरण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै संयन्त्रहरूलाई परिचालन गर्न र त्यसपछि आफ्नो ठाउँबाट त्यो नामावलीमा नाम छुटेकाहरूलाई नाम दर्ता गराउनको लागि अभिप्रेरित गर्नको लागि पनि पार्टीले काम गर्नुपर्छ भन्ने कुरामा छलफल भएको छ। त्यो बाहेक तल्लो तहको अधिवेशन, वडा अधिवेशन, पालिका अधिवेशन, जिल्लाका कार्यक्रमहरूलाई नियमित गर्ने विषयमा पनि छलफल भएको छ पार्टीमा र पार्टीलाई अझ सशक्त रूपमा चलायमान बनाउने भन्ने कुरा त रहि नै गयो। त्योभन्दा पनि बेसी भनेको पछिल्लो दिनमा यो जेनजी आन्दोलनपछि परिवर्तित घटनाक्रम र त्यसपछि तय भएको निर्वाचनसँग केन्द्रित भएर हामीले अब फागुन 21 गते तय भएको निर्वाचनको लागि उम्मेदवार चयन गर्ने प्रक्रिया, उम्मेदवारको लागि निवेदन दिने प्रक्रिया, मापदण्डहरू बनाउने प्रक्रिया, यी विषयमा काम गर्न सुरु गर्ने भन्ने कुराको एक किसिमको अनौपचारिक जस्तै गरी छलफल सुरु भइसकेको छ र यसका कामहरू सुरु भएका छन्। त्यो बाहेक तय भएको कार्तिकको 21 गते 21-22 गतेको लागि तय भएको यो विस्तारित भेलामा, केन्द्रीय समितिको विस्तारित भेलामा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र ती विषयहरूमा हामीले राख्नुपर्ने कुराहरूका विषयमा पनि कार्यवाहक सभापतिज्यूले राख्ने विषयका कुराहरूमा पनि छलफल भएको छ। र यतिखेर निर्वाचन घोषणा भएको हुँदा र हामीले महाधिवेशन पनि निर्वाचनकै समयमा फागुनमै तय गरेको र निर्वाचन पनि त्यतिखेरकै लागि घोषणा भएको हुँदै गर्दाखेरि निर्वाचन केन्द्रित गतिविधिलाई बेसी तीव्रता दिने र लोकतन्त्रलाई अझ सशक्त बनाउन, मजबुत बनाउन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूले पनि निर्वाचनप्रति संवेदनशील भएर निर्वाचन समयमै सम्पन्न गराउनको लागि चाहिँ सक्रियता देखाउनुपर्छ भन्ने किसिमको म्यासेज दिनुपर्छ भन्ने विषयमा बेसी छलफल भएको छ। र केन्द्रीय समितिको केन्द्रीय सचिवालयको बैठक फेरि पर्सि बस्ने गरी आजलाई टुङ्गिएको छ। अहिले लगभग यति नै यिनै कुराहरू हुन्। अरू केही जिज्ञासा साथीहरूसँग छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ।
पछि दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलनमा सहभागी हुन्छ कि हुँदैन रासोपा?
रासोपा आफैमा एउटा शक्ति हो र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने गतिविधिहरू सबै सार्वजनिक गरिरहेको हुँदै गर्दाखेरि अरूले गर्ने कुनै पनि कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ सामेल हुने कि नहुने भन्ने प्रश्नको जवाफ त्यति धेरै दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो जेनजी आन्दोलनमा समर्थन गरेको थियो, यसपालिको आन्दोलन
जेनजी आन्दोलन एउटा विशेष समयमा विशेष मुद्दासँग जोडिएर भएको आन्दोलन थियो। सामाजिक सञ्जाल बन्द गरेको विषयलाई लिएर त्यतिखेर भएको आन्दोलन थियो। त्यसमा हाम्रो नैतिक समर्थन रहेको कुरा यहाँहरूलाई अवगत नै छ।
पछिल्लो समय चाहिँ तोसिमा कार्कीले पनि पार्टी छोड्ने हल्लाहरू आइरहेको छ नि मिडियामा, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यहाँले उठाउनु भएको नाम एउटा सशक्त राष्ट्रिय स्वतन्त्र पार्टीको खम्बा हो र पार्टी निर्माण प्रक्रियामा उहाँको भूमिका अतुलनीय छ। पछिल्लो दिनमा उहाँले निर्वाह गरिरहेको सबै काम कारबाहीहरू र पार्टीको सङ्गठन निर्माण प्रक्रियामा उहाँले देखाएका गतिविधिहरू पार्टी छोड्ने भन्दा पनि पार्टीलाई सशक्त बनाउने प्रक्रियामा उहाँको भूमिका बेसी देखिएको छ।
जहाँसम्म पछिल्लो दिनमा उहाँले पार्टीको रिफर्मेसनका विषयहरू उठाएर गरेका गतिविधिलाई लिएर यहाँले प्रश्न गरेको हुनसक्छ। एउटा लोकतान्त्रिक दलभित्र सबैले आफ्ना फरक विचार राख्न सक्छन्। पार्टीले कस्तो बाटो तय गर्ने, कुन गन्तव्य तय गर्ने अथवा कुन मुद्दालाई चाहिँ लिएर जाने भन्ने कुरा सम्पूर्ण अधिकार पार्टीको केन्द्रीय समिति र केन्द्रीय समितिसँग निहित हुन्छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ। त्यसकारण लोकतान्त्रिक दलभित्र उठेका फरक विचारहरूलाई अन्य रूपमा लिनु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पार्टीको रिफर्म भनेको चाहिँ, रिफर्मेसनको चाहिँ ठ्याक्क मलाई अर्थ थाहा भएन। रिफर्म भनेको चाहिँ आन्तरिक निर्वाचन हो, त्यो भनेको महाधिवेशन हो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको समयमा फागुनमा चाहिँ राष्ट्रिय निर्वाचन हुने भएको हुँदा, प्रतिनिधि सभाको निर्वाचन भएको हुँदा सबै राजनीतिक दललाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यो दल त्यो निर्वाचनमा सबैभन्दा धेरै मत प्राप्त गरेर देशको सबैभन्दा ठुलो राजनीतिक शक्ति बन्न र 138 मतभन्दा बेसी मत लिएर त्यो सबैभन्दा ठुलो दल बनेर सरकार सञ्चालन गर्ने प्रक्रियामा भूमिका निर्वाह गर्नुपर्ने कामको लागि तीव्रता दिनुपर्ने भएको हुँदाखेरि राष्ट्रिय निर्वाचनलाई केन्द्रमा राख्ने र त्यसको राष्ट्रिय निर्वाचन सम्पन्न भएको 6 महिनामा महाधिवेशन गर्ने, पार्टीको महाधिवेशन गर्ने भन्नेको मोटामोटी कुरा छलफल चलिरहेको छ। यसलाई पूर्णता दिनको लागि, यसलाई चाहिँ लेजिटिमेट गर्नको लागि नै यो विस्तारित भेला हो। त्यसकारण यी कुराहरू त्यो प्रक्रियाबाट अगाडि गइरहेको हुँदा साथीहरूले फरक फरक तरिकाबाट राखेका सबै कुराहरूको सम्बोधन यो विस्तारित भेलाबाट पार्टीले दिने नै छ।